हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई डेली मेरो सिम्पल मेकअप चाहिँ कसरी गर्छु भनेर देखाउँछु है त। म चाहिँ खासै त्यस्तो ओभर मेकअप चाहिँ गर्दिनँ, सिम्पल मेकअप गर्छु। त्यही पनि मेरो फेसमा चाहिँ खै मेकअप एकदमै सुट गर्ने भएर हो कि के हो हैन, अलिकति मेकअप गर्दा पनि कस्तो फुल मेकअप गरेको जस्तो देखिन्छ कि साथीहरू, किन हो थाहा छैन है। मेरो साथीहरूले चाहिँ भन्छन् कि मलाई तिम्रो आइब्रो अलि ठुलो मोटो छ अनि ल्यासेसहरू पनि एकदमै राम्रो बाक्लो छ, अनि त्यसैले होला सायद सिम्पल मेकअप गर्दा पनि ओभर भनौँ न अलिकति हेभी मेकअपै गरेको जस्तो देखिन्छ भनेर भन्छन् क्या मलाई मेरो साथीहरूले चाहिँ। खै किन हो थाहा छैन है। अहिले चाहिँ मैले केही मेकअप गरेको छैन, अब म मेकअप गरेर देखाउँछु है तपाईहरुलाई, अन्तिमसम्म हेरिदिनु होला। जबदेखि म यता लद्दाख आएँ नि 2-3 महिना भयो, मेरो फेसमा चाहिँ एकदमै पिम्पल्सहरू बढेको थियो। अनि मैले नेपालबाट यो सेरम, सेन्टिला सेरम चाहिँ अर्डर गरेको थिएँ अनि यो फाइनली आइपुगेको थियो। मैले युज गर्न थालेको चाहिँ 1-1.5 महिना भयो। मेरो फेसमा यस्तो यस्तो दागहरू थियो कि यस्तो पिम्पल्सको दागहरू थियो, अनि त्यो अब अहिले एकदमै हटेर गएको छ अनि पिम्पल्सहरू पनि एकदमै कन्ट्रोलमा आएको छ के। अनि एकदमै यहाँ चाहिँ एकदमै चिसो मौसम अनि हिमालको साइडमा भएको भएर होला हैन, स्किनहरू चाहिँ एकदमै ड्राई हुने, हातहरू एकदमै चिसोले एकदमै निलो हुने त्यस्तो हुन्छ कि है। अब बच्चा छ, अब कपडा धुनु पर्यो हैन, घरको काम, अब भाँडासाँडा माझ्नु पर्यो, पानी खेलिरहनु पर्छ, अनि त्यसैले होला कि एकदमै एकदमै ड्राई हुन्छ कि हातहरू एकदमै नराम्रो हुन्छ। के गर्नु खै, जति नै केयर गरे पनि। फाइनली मैले सेरम पनि लगाएँ र मेरो मोइस्चराइजर कता पुगेछ, म चाहिँ सेटाफिलको मोइस्चराइजर युज गर्छु। यो युज गर्न थालेको चाहिँ मैले धेरै भएको छैन साथीहरू। यो राम्रो हुन्छ भन्ने सुनेको थिएँ, यो राम्रो हुन्छ कि हुँदैन कमेन्ट गर्नु है हजुरहरू। राम्रो हुन्छ कि हुँदैन कमेन्ट गरिदिनुहोस् ल। मलाई चाहिँ राम्रै लाग्यो। मेरो चाहिँ स्किन एकदमै ड्राई भइरहेको छ है, त्यसैले यो राम्रो हुन्छ भनेर सुनेर मैले यो किनेको हो। खासमा ठिकै लाग्यो मलाई त, राम्रै लाग्छ, सफ्ट हुँदो रहेछ लगाएपछि। फाइनली मैले मोइस्चराइजर पनि लगाएँ। आयो सनस्क्रिन। यो सनस्क्रिनमा चाहिँ थोरै व्हाइटनिङ टाइपको छ के, थोरै यो सनस्क्रिन लगाएपछि फाउन्डेसन लाउनै पर्दैन के। यो मलाई राम्रै लाग्छ, तर यो लद्दाख भन्ने ठाउँमा चाहिँ हुँदैन रहेछ यसले, किनकि 50 प्लसको हुनुपर्ने रहेछ, यो चाहिँ 30 को छ, 30 प्लसको छ। म चाहिँ कहिले पनि फाउन्डेसन लाउँदिनँ, अब यस्तै कतै जानु पर्यो त्यस्तै स्पेसल छ भने मात्रै, नत्र यसैले यही सनस्क्रिनले मेरो सनस्क्रिन प्लस फाउन्डेसनको काम गर्छ। यसरी लगाएँ मैले चाहिँ। फाइनली मैले सनस्क्रिन पनि लगाएँ, हेर्नु न कस्तो राम्रो। फाइनली मैले सनस्क्रिन पनि लगाएँ। सनस्क्रिन लगाएपछि चाहिँ मेरो स्किन यस्तो भयो है। अनि म चाहिँ आइब्रोमा चाहिँ म खासै केही पनि लाउँदिनँ, थोरै थोरै यो लाइनिङ मात्र सेट गर्छु। र मैले यो के भन्छ यसलाई, यो आइलाइनर प्लस आइब्रो यो दुइटै एउटै हो, तर म चाहिँ यसलाई सबै थोक मेरो फेसको कन्टोर सबै कुरा यही बनाउँछु। स्याडो मैले चाहिँ थोरै थोरै हल्का यसरी लगाउँछु, यसले चाहिँ एकदमै नेचुरल लुक देखाउँछ। अनि थोरै कन्टोरिङ, थोरै हल्का नेचुरल देख्ने टाइपले हैन, धेरै चाहिँ हैन, एकदमै ओभर चाहिँ होइन। यसरी कन्ट्रोल नगरी चाहिँ मलाई मेकअपै गरेको जस्तो लाग्दैन कि किन हो। अनि थोरै नोजमा, मेरो नाक चाहिँ राम्रो छैन नि त, अनि यो कन्ट्रोल गऱ्यो भने चाहिँ हल्का हल्का चुच्चो चुच्चो देखाए जस्तो फिल हुन्छ क्या मलाई। त्यसैले म जहिले पनि अब कन्ट्रोल गर्छु। हेर्नु अघिको र अहिलेकोमा। सबभन्दा मेन चाहिँ मेरो यही हो, मलाई मेरो नाक चाहिँ मनै पर्दैन क्या। मैले कन्टुरहरू गरिसकेँ र थोरै यो रोज हाइलाइटर पनि लगाइसकेँ, हाइलाइटर त होइन रोज। र अब म थोरै आइब्रोमा हल्का मात्र, जरुरी त छैन तर हल्का मात्रै गर्दैछु, हल्का हो कि हो कि जस्तो मात्र हल्का लाइनिङ मात्र मिलाउँछु। मेरो चाहिँ धेरै लगाउन जरुरी छैन, एकदमै नेचुरल, लगाएको र नलगाएको एउटै देखिने गरेर। यति गरेपछि चाहिँ मेरो आइब्रो कम्प्लिट हुन्छ क्या। अनि यसलाई ब्रसले हल्का मिलाइदिने। मैले लगाएको नलगाएको एउटै हो, खासै लगाएकै छैन क्या, अलिकति लाइन मात्रै। लगभग लगभग मेरो मेकअप चाहिँ सकिन सकिन लाग्यो है। म चाहिँ एकचोटि फेरि थोरै मात्र यो रोज यो ब्रस चलाउँछु, थोरै हल्का मात्र। मैले यो लगाएर सकाएँ लगाएर। अब म लिपस्टिक लगाउँछु। लिपस्टिक पनि म एकदमै कम लगाउँछु, एकदमै कम, जसले कि मेरो कहाँ पुग्यो हौ। अब थोरै म यो स्पोन्जको सहायताले क्लिन गर्छु, किनकि एकदम नेचुरल लुक देखाउनु छ नि त मलाई। अब चाहिँ म थोरै लिपस्टिक एड गर्छु, Lip liner, just lip liner use गर्छु म। आजभोलि मेरो मेकअप गर्ने सामानहरू सबै सकेको छ। ग्लस पनि सकिरहेछ कि मेरो। ग्लसको सट्टामा थोरै भ्याजलिन युज गरेको छु मैले चाहिँ मेरो लिपमा, हेर्न सक्नुहुन्छ यस्तो लुक आएको छ। फाइनली सक्यो मेरो। अब म कपडा पनि लगाएर देखाउँछु है त। फाइनली मैले कपडा पनि लगाएँ। अब मेरो कपाल म मिलाउँछु। अब म मेरो कपालमा थोरै सिरम पनि लगाउँदै। यो चाहिँ हेयर स्प्रे हो साथीहरू, पर्फ्युम। आजको भिडियो मेरो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु है त। यही हो मेरो डेली मेकअप।
म चाहिँ यसरी आफ्नो मेकअप गर्छु अनि यसरी फ्रेस हुन्छु। यति गरेपछि चाहिँ मलाई एकदमै कन्फिडेन्ट आउँछ अनि मेरो भित्रैदेखि मन खुसी हुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। हजुरहरू पनि यसरी नै मेकअप गर्नुहोला। हुन त मलाई भन्दा धेरै मेकअप गर्न आउँछ होला। मैले चाहिँ मलाई जस्तो आउँछ अनि मैले जसरी मेरो डेली लाइफमा यसरी नै मेकअप गर्छु नि, हो त्यही मैले हजुरहरूलाई सेयर गरेकी हुँ। मैले चाहिँ फर्स्ट मेरो यसरी रियल भोइसमा म आफैले बोलेर अनि फर्स्ट टाइम मैले यसरी मेकअप गरेर हजुरहरूको सामु सेयर गरेँ। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि लाइक गरिदिनु होला अनि मन पर्यो भने सेयर पनि गरिदिनु होला है त। आफ्नो मिल्ने साथीलाई सेयर गर्नुहोला अनि साथ सपोर्ट गरिदिनु होला है। धन्यवाद।